Hello everyone, welcome back to my channel. तपाईँहरूलाई दिन आँटेको छु मेरो रुम टुर हैन। अन्त सबभन्दा पहिला चाहिँ म रुम सफा गर्न आँटेको अहिले यो बन्दुकले। अन्त रुम सफा गरिसकेर चाहिँ रुम टुर दिन्छु है। आज टाइम पाएँ नि त रुम सफा गर्ने। अन्त ऐ हेर्दै गर्नु होला चाहिँ खालि यो अलग गर्नुपर्छ, यति नै भइहाल्छ। एकदम त्यस्तो लगाएको जस्तो भयो। अस्ति चाहिँ अलिक जाडो जाडै थिएँ, अन्त मैले रुम हिटर यता लिएर आएको थियो, यसलाई फेरि यसको जग्गामा राखिदिउँ। सो त्यही हो, यो मेरो रुमको दैलो भएन। अगाडि चाहिँ यस्तो बाल्कनी छ, भ्यू यस्तो छ। त्यहाँदेखि यस्तो भित्र पस्यो, भित्र बसेर दैलो बन्द गर्यो। आयो त्यहाँदेखि यस्तो छ मेरो रुम चाहिँ। मेरो रुमको सबभन्दा बेस्ट कुरा चाहिँ मलाई के लाग्यो, यो तिनवटा खिड्की हो। त्यहाँदेखि यता एउटा यस्तो पोर्ट्रेट छ, फोटो छ। त्यहाँदेखि यो टेबलमा चाहिँ चार्जिङ पोइन्टहरू छ, स्पिकर, पानी, बत्ती हैन। त्यहाँदेखि यो अर्को टेबलमा चाहिँ यस्तो के के छ, कार्डहरू छ, चस्माहरू, वाइवाई, भिक्स, पर्फ्युम। अन्त यो चाहिँ भयो बेड। बेड पनि नचिक्ने चिक्ने छ, त्यस कारण हो नचिक्ने चिक्ने त्यस्तो खतरावाला छैन, तर नचिक्ने चिक्ने छ, कम्फर्टेबलवाला। एउटा ऐना छ यता सानो, यता पनि कार्पेट छ होइन। यता मेरो ब्याग छ, यता मेरो सनस्क्रिनहरू छ। यता अर्को खिड्की, अनि यता पनि कार्पेट छ। कार्पेटहरू चाहिँ यो तिनटै जग्गामा छ, किनकि चिसो छ नि त जग्गा त चिसै हो कि 24 12 मन्थ चाहिँ चिसो हो, तर घरिघरि घाम लाग्दाखेरि चाहिँ गरम हुँदो रहेछ क्या। तर हावा चाहिँ चिसो चलिरहेको हुन्छ जहिले पनि, घाम चाहिँ टक्क लागिरहेको हुन्छ। हिजो पानी पर्दाखेरि कस्तो भइरहेको थिएन, आज चाहिँ घाम लागेकोदेखि चाहिँ यस्तो देख्छ है, यस्तो छ कतिर। आहा, यो खिड्की खोलेको बित्तिकै शान्ति हुन्छ। चाहिँ बाजे बोजूको स्विमिङ पुल छ, यो पनि मजाले सिसाहरू लगाउँछ कि, अन्त त्यो जाडोमा पनि स्विमिङ गर्नु सक्छ क्या, पानी पनि तातो नै हुन्छ। त्यहाँदेखि एउटा गोद्रेज दिएको छ, यसो छ लुगाहरू। अन्त त्यही यता चाहिँ त्यही लुगाहरू छ। त्यहाँदेखि यता वाइवाई छ, च्यवनप्रास छ, यो कि हल्दी हो। यो चाहिँ मैले माछा लिएर आएको थिएँ, तर खानु दिएन बाजेले, नखाने अरे सुकेको माछाहरू। मतलब उनीहरूले चाहिँ जे कुरा सी फुडहरू चाहिँ जे कुरा इजरायलमा पाउँछ नि त्यो मात्रै खान्छ अरे नि त। अन्त उनीहरूको कोसर मान्छ अरे नि, त्यसले खानु हुँदैन अरे। उनीहरूले खानु हुँदैन, तर मलाई पनि खानु हुँदैन, घरमा नखानु भने। आइयो क्या दामी हावा आयो। आहा, कस्तो मजाको कलरको हेर्नु, पर्पल कलरको फुलहरू है। त्यहाँदेखिको टिभी दिएको छ हो, टिभीको रिमोट चाहिँ यता राखेको छ मैले जहिले पनि। ए यता नेटफ्लिक्स पनि लगाइदिएको छ, यतै राख्नुपर्छ हो। यताबाट पनि, यताबाट चाहिँ उस्तो भ्यू छ, यस्तै छ भ्यू त अब। त्यहाँदेखि छ हाम्रो बाथरुम। बाथरुम चाहिँ मलाई दामी, रुम पनि राम्रै छ, सबै मलाई राम्रै लागिरहेछ, बाथरुम चाहिँ अझै दामी। यस्तो पसेर यतानिर छ हाम्रो हात धुने जग्गा, यता मिरर होइन, टिस्यु, टोइलेट। यो चाहिँ मैले भर्खर सफा गरेर राखेको त्यो धुनु लानुपर्छ भनेर यतिकै राखेको, अहिले तल जाँदा जान्छु। यता पनि यस्तो छ फोटोहरू, खिड्की छ, मोजाहरू मैले धोएर सुकाइरहेको छु हो। अन्त एउटा बाथटब छ सानोवाला, यस्तो देख्छ पुरापुरीमा चाहिँ बाथरुम यस्तो देखाउँ मलाई है।
छ। टवलहरू यति राख्दा टवल ब्ल्याङ्केटहरू होइन चलाउनु भनेर राख्दो रहेछ। त प्याडहरू छ। आज चाहिँ बोजूले के भन्छ साइकल चलाउने भन्यो नि त, एक्सर्साइज गर्ने वाला साइकल हुन्छ नि त्यो थियो नि त, त्यो चलाउने अरे नि त, चलाइ कुद्यो, ऊ कुदायो, चलायो उसले आधा घन्टासम्म, अन्त थाकेछ अन्त आज रेस्ट गरिरहेछ। अन्त ऊ सुत्ने बेलासम्म चाहिँ मेरो पनि रेस्टै हो। अन्त त्यो लागि माथि आएँ। अन्त ढल्के तपाईँहरूलाई रुम टुर दिएर। फ्यान चाहिँ यस्तो छ, यो फ्यान चाहिँ तर कहिले चल्दैन यसमै, तर बत्ती पनि यही हो, यस्तो छ, यति हो बत्ती चाहिँ, अरू चाहिँ बत्ती छैन, एउटै यति नै हो। यो चाहिँ हो नेक्स्ट डे होइन, हिजो कतिवटा कुरा भन्नु बिर्सेछ, अन्त फेरि आएँ। अन्त त्यही के भन्छ यता आइसकेर चाहिँ मैले पनि अब साइरनहरू बजेको पनि सुनेँ होइन, त्यो सबै कुरा भयो। अन्त यता घरमा बसेर चाहिँ ला यस्तोहरू हुन्छ, कस्तो डढाएर बस्छ न, के हुन्छ होला ला वार्डहरू स्टार्ट ए यता आएर त केही न केही साइरनहरू बजिरहेको हुन्छ, सबैजना आफ्नो काम गरिरहेको हुन्छ हो। अन्त म त फर्स्ट डेमा त डराउँदा भएन त होला, म माथि रुममै थियो, कुद्दै गएँ कि बाजेहरूको त अन्त फ्यामिलीहरू आइरहेको थियो, उनीहरू त गफ दिँदै हाँस्दै बिस्तारै त्यो उयसमा पसेको, के भन्छ त्यसलाई, एउटा रुम हुन्छ कि उनीहरूको, त्यो चाहिँ अलिकति मजबुत हुन्छ नि त, सबै घरमा हुन्छ त्यो चाहिँ। अन्त त्यो रुममा पस्नुपर्छ नि त, त्यो रुमलाई के पो भन्छ बिर्स्यो नामै, वर्डै नआएको मुखमा। अन्त कोही बेला पस्छ, कोही बेला पस्दैन, कोही बेला चिलमा बस्छ, त्यस्तै हो। सो त्यति नै थियो आजको भ्लग हो। तपाईँहरूलाई कस्तो लाग्यो के लाग्यो कमेन्ट गरेर भनिदिनुहोस् होला। अन्त तपाईँहरूले अझै कतिवटा के के सोधिरहनु भएको छैन, बिस्तारै बिस्तारै भ्लग गर्दै एउटा एउटा भ्लग गर्दै आउँछु होइन, सबै डिटेल्सहरू दिन्छु, कसरी प्रोसेसिङ के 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 सबै बिस्तारै बिस्तारै आउँछ। सो त्यति नै आजको भ्लगको लागि चाहिँ। Thank you so much for watching, see in the next video.